मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो। यो गण्डकी प्रदेशको पनि राजधानी सहर हो। पोखरा पर्यटन प्रवर्धन गर्नका लागि भनौँ अथवा यहाँ हुने हरेक गतिविधिलाई पर्यटनसँग जोड्ने र त्यो मार्फत अर्थोपार्जन गर्ने र पर्यटन मैत्री वातावरण निर्माण गर्ने यहाँ हुन्छ नै। पोखरालाई पर्यटनको राजधानी सहर मात्रै होइन, खेलकुदको सहर लगायतका विभिन्न उपमाहरू दिने गरिन्छ। यो सिनेमाको आफै एउटा प्राकृतिक स्टुडियो हो पनि भन्ने गरिन्छ। यो प्राकृतिक रूपमा सुन्दर छ। यहाँका हिमाल ताल तलैयाका दृश्यहरूले जो जसलाई पनि लोभ्याउँछ नै। पोखरा महानगरपालिका वडा नम्बर 15ले चौथो संस्करणको खेलकुद महोत्सवको आयोजना गरेको छ। आज हामी त्यो खेलकुद महोत्सवको बारेमा जानकारी दिनेछौँ। पोखरा महानगरका प्रमुख धनराज आचार्यले त्यसको उद्घाटन गर्नुभएको छ र खेलकुदले यहाँका नागरिकलाई स्वस्थ बनाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने जुन खालको योजनाका साथ त्यो प्रतियोगिताको आयोजना गरिएको छ, त्यसको बारेमा हामी जानकारी गराउनेछौँ। साथसाथै पोखरामा कृषिलाई पनि पर्यटनसँग जोड्ने र यहाँको जमिनलाई राम्रोसँग उपयोग गर्ने भनेर जैविक विविधता दिवस पोखरा महानगरपालिकाले पनि मनाउँदैछ। पोखरा महानगरपालिका वडा नम्बर 31 मा यो कार्यक्रमको आयोजना भएको छ। यसको बारेमा पनि हामी जानकारी दिनेछौँ भने हामीले पोखरा महानगरपालिका वडा नम्बर 15 मा विकास निर्माण, पूर्वाधार निर्माणको काम के कसरी भइरहेको छ, त्यहाँका स्थानीय नागरिकहरू जनप्रतिनिधिसँग कतिको सन्तुष्ट छन् र वडाले के कसरी आफ्ना योजनालाई अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बानियासँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिका वडा नम्बर 15ले आयोजना गरेको चौथो संस्करणको यो खेल महोत्सवबाट। पोखरा महानगरपालिका वडा नम्बर 15 मा चौथो संस्करणको ओडा खेलकुद महोत्सव सुरु भएको छ। महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले सोमबार एक समारोहका बीच उद्घाटन गर्नुभएको हो। महोत्सवको उद्घाटन गर्नुहुँदै प्रमुख आचार्यले सबै उमेर समूहलाई समेट्ने गरी खेलकुद महोत्सव आयोजना गरेकोमा वडा नम्बर 15 प्रति आभार प्रकट गर्नुभयो। वडा नम्बर 15 संस्कृतिमा धेरै धनी रहेको वन विज्ञान अध्ययन संस्थानको केन्द्रीय क्याम्पस, 4 दशकको इतिहास बोकेको आइएनएफ हस्पिटल, सिद्ध परोपकार सहितको वैदिक गुरुकुलदेखि आधुनिक शिक्षा प्रदान गर्ने शैक्षिक संस्था समेत पोखरा 15 मा रहेको र सबैलाई समेटेर वडाले कार्यविधि बनाएर खेलकुदको गतिविधि गराएकोमा वडा अध्यक्षलाई उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। खेलकुदमा ख्याति कमाएका व्यक्तिहरूलाई समेत सम्मान गरेर सराहनीय काम गरेको उहाँको भनाइरहेको छ। महानगरका 33वटै वडामा हरेक वडा एक कार्यक्रम गर्ने उद्देश्यसहित काम गरिरहँदा वडा नम्बर 15ले खेलकुद क्षेत्रलाई समेटेर अगाडि बढाएको उहाँले बताउनुभयो।
भरसक बिदा भएको बेलामा आयोजना गर्ने र सबैलाई, सबै अघि पनि भने मैले भने सबै उमेर समूहका दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी गराउने हिसाबले यो खेलकुद भइरहेको छ। सेन्ट मेरिज स्कुल जसका विद्यार्थी भाइ बहिनीहरूले यहाँ आफ्नो प्रस्तुति गर्नुभएको छ। गुरुकुल र अरू योगासँग सम्बन्धित प्रस्तुति यहाँ हुँदैछ। 50 वर्षदेखि यता यो वडाबाट खेलकुदको क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका व्यक्तिहरूलाई विविध हिसाबले सम्मान गर्ने र उहाँहरूलाई पनि यहाँ सहभागी गराउने योजनाहरू रहेका छन् भने 6 दिनसम्म विभिन्न विधामा विभिन्न प्रकारका खेलहरू समावेश गरिएको छ। यसले वडाभित्रको एउटा युनिटीको विषय, एक आपसमा एकता प्रवर्धन गर्ने विषय सँगसँगै शारीरिक स्वास्थ्य र समाजमा एउटा सबैलाई एउटै मालामा उन्ने खालको काममा यसले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। हरेक वर्ष सहभागीको सङ्ख्या बढिरहेको छ। त्यस हिसाबले पनि अब चौथो संस्करणसम्म आइसकेको हुनाले मलाई लाग्छ यो यस वडाभित्र यहाँ भएको इन्फ्रास्ट्रक्चरको कारणले पनि त्यो सम्भव छ। तसर्थ वडाले यो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। महानगरपालिकाका 33वटै वडामा एउटा एउटा कार्यक्रमलाई फोकस प्रोग्रामका रूपमा अगाडि सार्ने महानगरपालिकाको निर्णय पनि छ, योजना पनि छ, त्यही अनुसार हामीले भनेका छौँ। तसर्थ वडा नम्बर 15 ले वडा स्तरको खेलकुदलाई आफ्नो प्रमुख प्रायोरिटी प्रोग्रामको रूपमा राखेको छ। यहाँहरूले देखिराख्नु भएको छ, विभिन्न वडामा फरक फरक खालको काम हरेक वर्ष दोहोरिएको पनि छ। हामी 32 नम्बरतिर गयौँ भने त्यहाँ उखु खेतीलाई प्रायोरिटी दिएर खुदो महोत्सव गरेको हामी देख्छौँ। 16 नम्बरतिर गयौँ भने त्यहाँ हामीले मह खेती र मह उत्पादन गर्ने किसानहरूलाई प्रमोट गर्नका लागि मह महोत्सव गरिरहेको हामी देख्छौँ। अलिकता दक्षिणतिर गयौँ भने सुन्तला महोत्सव गरिरहेको हामीले देख्छौँ। 30 नम्बरतिर गयौँ भने रोपाई महोत्सव गरिरहेको देख्छौँ। यी सबै हरेक वर्ष त्यो त्यो वडाको कार्यक्रममा क्यालेन्डरको रूपमा बनेका छन्। तिनीहरूको सुरुवात गर्ने काम वडा नम्बर 15 ले गरेको हो। वडा नम्बर 15 ले पहिलोचोटि आफ्ना सबै वडाका सबै उमेर समूहका, चाहे त्यो विद्यार्थी होस्, चाहे युवा भएको होस्, चाहे सिनियर सिटिजन होस्, सबैलाई उपयुक्त हुने खालका गेमहरूको आयोजना गरेर साँच्चै एउटा एक हप्तासम्म सबैलाई मनोरञ्जनको एउटा नयाँ सिरामा जोड्ने काम गरेको छ। म अध्यक्षज्यू र हाम्रो वडा समितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका सबै सङ्घ संस्थाहरू, वन विज्ञान अध्ययन संस्थानदेखि लिएर सबै संस्थाहरूको साथ सहयोग छ। चाहे त्यो स्वास्थ्यसँग, प्रारम्भिक स्वास्थ्यसँग सम्बन्धित विषय होस्, चाहे खेलसँग चाहिने अरू इन्फ्रास्ट्रक्चर विषयहरूमा सबैले साथ सहयोग दिनुभएको छ। र पोखरा महानगरपालिकाको खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति लगायत खेलकुद समितिहरूको डाइरेक्टली यहाँ चाहिँ उपस्थिति छ र टेक्निकल सपोर्ट गर्ने सन्दर्भमा चाहे त्यो रेफ्री र प्रशिक्षकको कुरा होस्, चाहे निर्णायकको सन्दर्भ होस्, सबैलाई महानगरपालिका खेलकुद विकास समितिले संयोजन गरिरहेको छ। म सबैलाई सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै
सो अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेलकुदमा सहभागी 5 जना खेलाडीलाई सम्मान गरिएको थियो। महोत्सव उद्घाटनका अवसरमा खेल्छ गण्डकी अन्तर्गतको टेनिस खेलका वडा नम्बर 15 मा रहेका अति विपन्न परिवारका 9 जना टेनिस खेलाडीहरूलाई पौष्टिक खाद्यान्न वितरण गरिएको थियो। त्यसैगरी महोत्सवको पूर्व सन्ध्यामा वडा कार्यालय परिसरबाट महोत्सव स्थल वन विज्ञान अध्ययन संस्थानसम्म आयोजित झाँकी तथा र्याली प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्नेले क्रमशः 5, 4 र 3000 1500 का साथमा ट्रफी र प्रमाणपत्र पाएका छन्। सम्मानित तथा पुरस्कृतहरूलाई पोखरा महानगरका प्रमुख धनराज आचार्य, वडा अध्यक्ष तोरण बहादुर बानिया, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, वडा सदस्यहरू तथा वडा प्रतिनिधिहरूले पुरस्कार तथा सम्मानपत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा बोल्नुहुँदै पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बहादुर बानियाले वडावासीलाई खेलकुदको माध्यमबाट आपसी भाइचारा अभिवृद्धिसँगै सम्पूर्ण 33 नम्बर वडालाई नै समेट्ने उद्देश्यका साथ खेलकुद महोत्सवको आयोजना गरिएको बताउनुभयो। वडाभित्र रहेका विभिन्न सङ्घ संस्था, आमा समूह, समाज, टोल विकास, विभिन्न विद्यालयको सहभागिताले महोत्सवको उद्घाटन सत्र उल्लासमय बनेको उहाँको भनाइरहेको छ।
उपस्थितिले सफल भएको अनुभूति गर्दछु। हामी सबैलाई थाहा छ, राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद, शारीरिक विकास र मानसिक विकासका लागि खेलकुद, समाजलाई एकताबद्ध बनाउने, समाजलाई सामूहिक हिसाबले अगाडि बढाउने, समाजलाई एकतामा जोड्ने, त्यसै गरी सम्पूर्ण नागरिकलाई सामाजिक सद्भावसँग जोड्दै समाजलाई विकास र प्रगतिमा बढाउने उद्देश्यका साथ हामीले यो खेलकुदलाई वर्षेनी एउटा महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ र आज हामी चौथो वडा खेलकुद महोत्सवलाई सफल बनाउनको लागि, उद्घाटन गर्नको लागि जुन हामी सबैको उपस्थिति रहेको छ, त्यस कारणले म सबैजनालाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै वडा नम्बर 15 ले यो खेलकुदको माध्यमबाट सबै नागरिकहरूमा आपसी चिनजान होस्, आपसी सद्भाव रहोस्, विभिन्न एउटा भातृत्व कायम होस् र यसले हाम्रो समाजलाई एउटा सामाजिक उत्तरदायित्व बनाओस् र हामी सबैलाई एउटा समाजलाई सभ्य र भव्य बनाउनको लागि यो खेलकुद कोसेढुङ्गा बनोस् भन्ने हाम्रो ध्येय र उद्देश्य रहेको छ। हामीलाई विश्वास छ, यो खेलकुदको माध्यमबाट वडा नम्बर 15लाई जोडेको छ। यसले सबै नागरिकहरूलाई एकै ठाउँमा बाँधेको छ र यसले हामीहरूलाई एक आपसमा चिनजान गराउने एउटा मुख्य थलोको रूपमा यसले विकास गरेको छ। त्यस कारणले पनि हामी आयोजकहरू यो कार्यक्रमले गरिरहँदाखेरि हामी अति नै गौरवान्वित र आफूलाई भाग्यमानी ठानिरहेका छौँ। तपाईहरूलाई थाहै छ, वडा नम्बर 15ले खेलकुद सँगसँगै यहाँ वडा नम्बर 15मा योगा, मेडिटेसन र यहाँका विभिन्न ठाउँमा चाहिँ हामीले विभिन्न यो चाहिँ स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरू पनि बढाउँदै रहेका छौँ। हामी आइसकेपछि वडा नम्बर 15मा 7 ठाउँमा हामीले योगा तथा मेडिटेसनका क्लासहरू सञ्चालन गरेका छौँ। दैनिक रूपमा बिहान 5 बजेबाट 7 बजेसम्म योगा तथा मेडिटेसनका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। म आफै पनि अहिले पछिल्लो क्रममा धेरै जसो बिहानै सबेर 5 बजे उठेर विभिन्न ठाउँमा भइरहेका योगा तथा मेडिटेसनमा सहभागी हुनेछु।
पोखरा महानगर खेलकुद विकास समितिका उपाध्यक्ष दीपक गोदारले वडाको यो प्रतियोगिताले खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
म पोखरा महानगर खेलकुद विकास समितिको अध्यक्ष, म आफैमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी। आज यो वडा नम्बर 15ले आयोजना गरेको यो कार्यक्रम यो ग्रासरुट लेभलको खेलकुद अन्तर्गतको एउटा हाम्रो पार्ट हो। यसमा फर्स्ट सेकेन्ड भएका टिमहरूले चाहिँ पोखरा महानगरमा भएका फुटबल र भलिबल र अन्य खेलहरूमा चाहिँ यिनीहरूले भाग लिनेछन् भन्दै पोखराले यो विगत 5औं वर्षबाट यस्ता योजनाहरू चाहिँ आयोजनाहरू गरिरहेको छ। यसले चाहिँ नवौँ राष्ट्रिय खेलमा नि पोखराले चाहिँ बढीभन्दा बढी मेडल ल्याएको छ पोखरा महानगरपालिकाभित्र रहेका खेलाडीहरूले, र यसले चाहिँ जिल्ला, प्रदेश र केन्द्रसँग चाहिँ यसले चाहिँ अबका दिनमा अगाडि बढ्ने खेलाडीहरूलाई चाहिँ निश्चित एउटा ठाउँ सुनिश्चित भएर चाहिँ यसले अन्तर्राष्ट्रियसम्म चाहिँ यसले पुग्नको लागि सपोर्ट गर्छ। यो प्रतियोगिताको लागि पोखरा महानगर खेलकुद विकास समितिले 15 लाख रुपियाँ छुट्याएको छ उहाँहरूलाई। त्यसै गरी अन्य खेलहरू विभिन्न वडामा र पोखरा रङ्गशालाभित्र चाहिँ हाम्रो कार्यक्रमहरू हुन्छ।
खेलकुद महोत्सव अन्तर्गत 6 माघदेखि महिला पुरुष ब्याडमिन्टन, युनिहक्की, भलिबल, सडक दौड, साइक्लिङ, व्हिलचेयर दौड, बास्केटबल, डोरीतान लगायतका खेलहरू हुने प्रतियोगिता संयोजक आशिष भण्डारीले जानकारी दिनुभएको छ।
र यो हाम्रो यस खेल मार्फत हामीले समाजमा एउटा सकारात्मक सोच, सम्पूर्ण 15 नम्बरका नागरिकहरूलाई स्वस्थ रहनुपर्छ भन्ने उद्देश्य, सामाजिक रूपान्तरण लगायत हाम्रो उद्देश्य पनि रहेको छ। र राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद भन्ने उद्घोषका साथ हामीले यस चौथो खेलकुद महोत्सवमा तपाईँहरूलाई यसरी स्वागत गरिरहन पाउँदा हामी।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 15ले आफ्नो चौथो संस्करणको खेल महोत्सव यति बेला जारी राखेको छ। यो महोत्सवको विषयमा हामीले जानकारी दियौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी जानकारी दिँदैछौँ जैविक विविधता, खास गरी कृषि पर्यटन प्रवर्धन र त्यसमार्फत अर्थोपार्जन गर्ने र आफ्नो जीविकोपार्जनलाई अगाडि बढाउने सन्दर्भहरू छन्। पोखरा महानगरपालिकाले पोखराको वडा नम्बर 31मा पोखरा महानगरपालिका अन्तर्गत रहेको कृषि महाशाखा मार्फत यो कार्यक्रम भइरहेको छ। यस सन्दर्भको जानकारी। पोखरा महानगरपालिका स्तरीय कृषि जैविक विविधता मेला 2082 सम्पन्न भएको छ। पोखरा महानगरपालिकाको आयोजनामा बुधबार पोखरा 31 सुन्दरी डाँडामा मेला भएको हो। मेलामा स्थानीय रैथाने जातका उत्पादन प्रदर्शनी गरिनुका साथै जैविक विविधताको विषयमा बहस गरिएको थियो। स्थानीय उत्पादन, जात, प्रविधि र सिप हराउँदै गएकाले यसको महत्त्व जोगाउन मेला आयोजना गरिएको पोखरा महानगरका कृषि विकास महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। स्थानीयले उत्पादन गरेका रैथाने बाली र यसको विविधता कस्तो छ भन्ने अध्ययन पनि जैविक विविधता मेलामा गरिने उहाँले जानकारी दिनुभयो। रैथाने बालीको प्रमोसन गरिनुका साथै कृषि जैविक विविधता मार्फत यहाँको पर्यटन प्रवर्धन गर्ने, बजार व्यवस्थापन गर्ने र अर्थतन्त्र चलायमान गराउन मेला उपयोगी हुने उहाँको भनाइ छ। मेलाले कृषकलाई उत्पादनमा प्रेरित गर्ने उहाँले बताउनुभयो।
पोखरा महानगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन गर्ने र यहाँ भएका जैव विविधताहरूलाई संरक्षण गर्ने उद्देश्यले आज यो माघ 7 गते पोखरा 31 मेघनाथ क्षेत्रमा बृहत महानगर स्तरीय जैव विविधता मेला आयोजना गरिएको छ। यो मेला आयोजना गर्नुको उद्देश्य के हो भने राष्ट्रले पनि माघ 1 गतेलाई जैविक विविधता दिवस, कृषि जैव विविधता दिवस पनि भनेको र त्यसैको सेरोफेरोमा अहिले धेरै स्थानीय उत्पादनहरू र स्थानीय जातहरू, प्रविधिहरू, ज्ञानहरू, सिपहरू पनि बिस्तारै हराउँदै हराउँदै कमजोर हुँदै गइरहेको अवस्थामा यो महत्त्वपूर्ण पाटो रहेछ।
र पोखरा महानगरपालिकाका सम्पूर्ण हाम्रा अध्यक्षज्यू हुनुहुन्छ र सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, यहाँहरू सबैलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट
हाम्रो ठाउँलाई जोगाउने पनि यही नै बाली रहेछ। यो गाउँको सुक्खा अथवा मौसम अलि प्रतिकूल भएको अवस्थामा पनि यसले जोगाउने रहेछ र पोषणको हिसाबले पनि यी बालीहरू महत्त्वपूर्ण रहेछन्।
हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
र अहिले हामीले आन्तरिक र बाह्य बजारसँग प्रतिस्पर्धा गर्ने भनेको पनि यही जैविक विविधतायुक्त बाली, जसमा पोषण पनि राम्रो छ, औषधि गुण पनि राम्रो छ, खेती गर्दाखेरि पनि अलि कमजोर माटोमा पनि हुन्छ।
मैले यहाँहरू सबैलाई नाम लिन सकिनँ, त्यसका लागि यहाँहरूले क्षमा दिनुहुनेछ। यहाँ जे जति उपस्थित हुनुभएको छ, यहाँहरूले यो कार्यक्रमलाई भव्य र सफलताका साथ सफलतापूर्वक सम्पन्न होस् भनेर आउनुभएको छ।
यो हिसाबले यस्ता बालीहरूको अवस्था के छ त? यो आजको उद्देश्य, मेलाको उद्देश्य चाहिँ के हो भने पोखरा महानगरपालिकाका विभिन्न वडामा अहिले कृषकहरू आज 25 वटा जति सञ्जालबाट चाहिँ ल्याउनु भएको छ, अरू एक दुईवटा संस्थाहरू पनि यहाँ आउनु भएको छ।
यसका लागि हृदयदेखि यहाँहरूलाई स्वागत गर्दै यहाँहरूलाई अलिकति ऐतिहासिक पृष्ठभूमि थोरै म अवगत गराउन चाहन्छु।
उहाँहरूले आफ्नो वडामा भएका त्यही उत्पादन गरेका वस्तुहरू के के छन् त, कसको कुनै थोरै व्यक्तिले थोरै घरमा लगाएको, कोही चाहिँ धेरै व्यक्तिले थोरै लगाएका, कोही हराइसकेका एउटा दुईटाको घरमा रहेको भन्ने कुरालाई पनि उहाँहरूले फाइलमा तयार गरेर लेखेर ल्याउनु भएको छ।
यो कृषि जयन्ता मेलाको ऐतिहासिक पृष्ठभूमि हो। जब नेपालमा कृषि जयन्ता मेलाको आयोजना भयो 2056 साल जेठ 22 गते विश्व मानव दिवसका दिनमा यही क्षेत्रमा नेपालकै पहिलो कृषि जयन्ता प्रदर्शनीको आयोजना गरिएको थियो।
यहाँ हामीले सबै ठाउँको कम्पाइल गर्छौँ। त्यो कम्पाइल गरेपछि कुन वडामा के के विविधता रहेछ र कुन वडाको विविधता नौलो आयो भनेपछि त्यो नौलो भएको कसको घर हो त भन्दाखेरि हामीले त्यो घर पनि पत्ता लगाउन सक्यौँ।
त्यो आयोजना गर्नेमा नेपाल कृषि अनुसन्धान केन्द्र तत्कालीन आइपिसिआरआई, अहिले आइआरसी, र विवल विज्ञान क्षेत्रमा काम गर्थ्यो र त्यसपछि नै कृषि जयन्ता प्रदर्शनी भनेर आयोजना हुँदै गए र केही स्थानमा यसरी नै भव्य र सफल रूपमा यहाँहरूको उपस्थितिमा पुनः कृषि जयन्ता मेला प्रदर्शन भनेर हामी आयोजना भयौँ।
उहाँले त्यो प्रविधि कसरी संरक्षण गर्नुभएको रहेछ त्यो प्रविधि पनि हेर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ यहाँ आउने कृषकहरू, सरकारवालाहरू सबैलाई चाहिँ यो गाउँको उत्पादन र सहरको उपभोक्तालाई पनि यसले जोडेर चाहिँ यो खास यसले चाहिँ पर्यटकीय यो प्रवर्धन, कृषि पर्यटनमा पनि प्रवर्धन गर्न सकोस् र धेरैको ध्यान आकर्षण पनि होस् र यो महत्त्वपूर्ण बाली हो, यसरी कृषकहरूले उत्पादन गरिरहनु भएको छ भन्ने कुरा चाहिँ यो उपभोक्ताको लाइनले पनि यसलाई चाहिँ बुझोस् र सरकारहरूको आगामी दिनमा अलिकति योतर्फ चाहिँ आकर्षण बढोस् भन्ने हिसाबले यो कार्यक्रम राखिएको।
अत्यन्त गर्वका भएका छौँ र त्यसभन्दा पछि धेरै वक्ताहरू पनि हुनुहुन्छ। मलाई चाहिँ यो जिम्मेवारी स्वागत हो र केही अनुरोध गर्नलाई यहाँहरूलाई पुनः स्वागत गर्दै र छोटो सूचना यहाँहरूलाई आज हामी नितान्त कृषि जयन्ता र वातावरण सम्बन्धी मात्रै गीत र कुराहरू गर्नेछौँ, किनभने हामी सबैलाई थाहा छ हामीलाई अलिकति अर्का ठाउँ जान आवश्यक छ।
यसले हामीलाई यहाँ धेरै मागहरू पनि आउँछन्, कृषकहरूको गुनासो पनि सुनिन्छ। यो सुनेको आधारमा आगामी वर्षको कार्यक्रमहरू निर्धारण गर्ने बेलामा पनि यसले सहजीकरण पनि पुग्छ। पछिल्लो समय पोखरा महानगरपालिकाले एक वडा एक पकेटको आधारमा धेरै कार्यक्रमहरू गरिरहेको र मेला महोत्सवहरूलाई पनि हामीले अलिकति प्रश्रय दिइरहेछौँ। किन भन्दा आन्तरिक बजार सिर्जना नभइन्जेल, आन्तरिक अर्थतन्त्र नचलिन्जेल हामी आयातित र बाह्यबाट आएका चिजहरूलाई मात्रै उपभोग गर्दै गर्दा हाम्रो उपभोग बढेको, खर्च पनि बढेको, उपभोग पनि बढेको, तर त्यो बजेट जुन रकम आउनु पर्थ्यो, आफ्नै गाउँठाउँ चलायमान हुन पर्थ्यो, त्यो चलायमान हुन नसक्यो, फेरि अन्यत्र गइरहेको यो अवस्थालाई चाहिँ हामीले यसलाई सबै कुराहरू यहाँ आफ्नै खाना खाजाहरू पनि यहाँ हामीले यहीँका रैथाने खाजाहरूलाई जोडिदिने र केही बिक्री वितरण गर्नु पर्यो।
यहाँहरूलाई म आयोजकका तर्फबाट विनम्र अनुरोध पनि गर्दछु, हामी कृषि जयन्ताको वातावरण र कृषिका कुराहरू मात्रै गर्छौँ भनेर म फेरि सबैलाई गर्छु। टुरुक्क लगाएर यहाँहरूलाई अनुरोध गर्दै पुनः साना साना केन्द्र ठाउँबाट पनि आएर यहाँ आगमन सभाको छ। सम्पूर्ण अभियान विस्तारक लगायत यहाँहरू सबैलाई पुनः स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यहाँ मह, खुदो लगायतका वस्तुहरू पनि आएको छन्, ती बिक्री वितरण पनि होस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
हस्, धन्यवाद।
यसको चाहिँ अब हामी लिपिबद्ध हिसाबमा पनि राख्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
आगामी दिनमा यसले पक्कै पनि सहयोग पनि पुर्याउँछ र यो लाइनमा अबको बाटो पनि हो।
यस्तो ऐतिहासिक पृष्ठभूमि र जैविकता प्रदर्शनीको बारेमा घटनाक्रमहरूलाई अन्यतम अवस्था के कसरी सबै सदस्यको बारेमा भन्दै नभए जानकारी गरेर गइसक्नु भएको छ।
उपभोक्ताले मागेको छ, उपभोक्ताले जे माग्नु भएको छ अब त्यो उत्पादकले पनि हामीले त्यो आवश्यकता अनुसारको कुराहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले पनि यो जानकारी गराउनलाई चाहिँ हामीले यहाँ सञ्चालन गरेका।
हाम्रो टेक्निसियन साथीहरूलाई अब हाम्रो
प्रदर्शनीमा सहभागी स्मार्ट बहुउद्देश्य कृषि फार्मकी सञ्चालक मैना थापाले मेलाले उत्पादनको बजारीकरणमा सहयोग पुगेको बताउनुभयो। आफैले 150 मुरी अनदी धान फलाएको जानकारी दिएकी उहाँले रैथाने बालीको माग रहेको उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो बारीमा झन्डै 500 कोसा फलेको केराको घारीसहित अन्य उत्पादन समेत प्रदर्शन गर्नुभएको थियो।
अब भने म कार्यक्रमको रफ्तारमा अगाडि जाने र आवश्यक रह्यो भने यो कार्य आसन ग्रहणलाई फेरि जोड्दै जानेछु।
नमस्ते, मेरो नाम मैना थापा। म बहुउद्देश्य स्मार्ट बहुउद्देश्य कृषि फार्मबाट मैले यो उत्पादन आफैले रोपेको यो राजेन्द्र केरा भनिन्छ यसलाई। यसको खाना पनि एकदम मिठो छ यो केरा। अनि यो गर्मीमा हुन्थ्यो भने यो केरा त उहाँ माथि पुग्थ्यो सर। अहिले यो जाडोको सिजनमा भएर अलि यसले चाहिँ चिसोले गर्दा अलि यो केरा भने जस्तो हुन पाएन। अनि मैले चाहिँ अब यी परिकार अनादीको धानहरू रोप्छु। अनि अनादीका परिकारहरू यो स्टाइलमा भएको मेरो हो। अनि यो केरा मसित यस्तो केरा प्रशस्तै छ सर। मैले आज पनि बल्ल बल्ल घर फेरि मेरो पोखरा महोत्सव छ, पोखरा महोत्सवमा घरका दान सबै जानुभयो, मलाई काट्न बेसरी गाह्रो भयो। अनि यही एउटा सजिलो थियो र मैले प्रदर्शनीमा देखाउन लिएर आएको।
सन्तोषी भण्डारी, वडा नम्बर 27 को कृषि सञ्जालको प्रतिनिधित्व गरेर यो मेलामा आएको हो। हाम्रो यहाँको स्थानीय लोप उन्मुख चिजहरूलाई चाहिँ हामीले यहाँ प्रदर्शनीमा राखेका छौँ अहिले। यो सबै मेरो मात्र उत्पादन नभएर हामी सबै संयुक्त साथीहरूको उत्पादन हो। सबैको विषयमा मैले व्याख्या गर्न नसकुला।
जैविक विविधता मेलामा आयोजना गरिएको कृषि सवालमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकीका सचिव वासुदेव रेग्मी, जैविक स्रोत संरक्षण अभियानका अध्यक्ष लेखनाथ ढकाल, लिबर्ड पोखराका बेनीबहादुर बस्नेत, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत मनोहर कडरिया, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटाले जैविक विविधताको महत्व, कृषि र यसको बजारीकरणको विषयमा बहस गर्नुभएको थियो भने पत्रकार डाक्टर रामचन्द्र बरालले बहस कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। दर्शकवृन्द, जैविक विविधता मार्फत यहाँको पर्यटन प्रवर्धन गर्ने कुरा, जीविकोपार्जनलाई अझ स्तरोन्नति गर्ने सन्दर्भ जोडिएको यो प्रस्तुति हामीले राख्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष तोरण बानियासँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद गोविन्द सर।
अब पोखरा महानगरपालिका वडा नम्बर 15 भन्ने बित्तिकै सहरी क्षेत्र नै हो होइन, यहाँ जनसङ्ख्याको हिसाबले पनि बढ्दो क्रममा रहेको भनेर भनिन्छ होइन।
हुन्छ, हजुर,
त्यहाँको जनप्रतिनिधिको हिसाबले अहिले त वडा सरकार पनि भन्ने गर्छन्, त्यसको प्रमुख भएको हिसाबले त्यहाँका जनताका बिचमा निर्वाचनका बेला यहाँले गर्नुभएका प्रतिबद्धता र यो 3 वर्ष व्यतीत भइसकेको सन्दर्भमा आफूलाई कहाँनिर देख्नु भएको छ, कसरी सम्बोधन भएको छ भन्ने ठान्नु भएको छ, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद गोविन्द सर। विशेषतः निर्वाचनको क्रममा हामीले जनताको घरमाझमा गइरहँदाखेरि अबको विकास भनेको हामी पूर्वाधारको विकासले मात्रै अब मानवीय विकास अगाडि बढ्न सक्दैन। अबको विकास भनेको महिला उद्यमशीलता, युवा स्वरोजगार, स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन र कृषिलाई पनि हामी सँगै लिएर अगाडि बढ्यौँ भने मात्रै हामीले साँचो अर्थमा गरेको पूर्वाधारको त्यति बेला चाहिँ अपनत्व लिन्छन् नागरिकले।
हजुर
नत्र हामी पूर्वाधारलाई मात्रै अगाडि बढाउने हो भने नागरिकहरूको मानवीय विकास पनि अगाडि बढ्दैन र नागरिकले पनि अपनत्व लिँदैनन् भन्ने हाम्रो चुनावी एजेन्डा थियो।
हजुर
त्यही अनुरूप हामीले महिला उद्यमशीलता, युवा स्वरोजगार, स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन र कृषिलाई पनि सँगसँगै अगाडि बढाएर जनतालाई चुनावमा जे हामीले प्रतिबद्धता गरेछौँ त्यही अनुसार हामीले चाहिँ उहाँहरूको भावना बुझेर काम अगाडि बढाइरहेका छौँ।
हजुर, सन्तुष्टिको लेभलको कुरा गरौँ न, कतिको सन्तुष्टि?
यस्तो छ, अब हामीले आफ्नो साधन स्रोत, आफ्नो चाहिँ जिम्मेवारी र आफ्नो कानुनले दिए अनुसारको हामीले काम गरेकै छौँ।
हजुर,
मलाई लाग्छ हामीले नागरिकहरू र हामी आफै पनि भनौँ न हरेक कुराहरूमा चाहिँ एउटा सन्तुष्टिको लेभल के हो भन्ने कुरा मापन गर्ने त्यस्तो चाहिँ भनौँ न नभएको जस्तो आकाङ्क्षाहरू बढ्दै जान्छन् होइन।
आकाङ्क्षाहरू बढ्दै जान्छ।
त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामीले हाम्रो जुन सामर्थ्य थियो, हाम्रो जुन नीति तथा कार्यक्रम र बजेट थियो, त्यो अनुरूप पक्कै पनि हामीले नागरिकलाई चाहिँ खुसी राखेका छौँ भन्ने विश्वास मलाई लाग्दछ।
हजुर, अब यो बिचमा जेनजी आन्दोलन पनि भयो होइन, पोखरा महानगरपालिकाको सिङ्गो प्रशासनिक भवनसहित धेरैवटा कार्यालयहरू जले, त्यहाँबाट फेरि खरानी टकटकाएर काम गर्नुपर्ने स्थिति रह्यो।
हजुर हजुर।
यहाँको वडामा के कसरी काम अगाडि बढाउनु भएको छ, के छ?
अब यो आन्दोलनको क्रममा हामी पनि हाम्रो वडा कार्यालय 15 पनि अछुतो रहन सकेन।
हजुर
हाम्रो लगभग 60% हाम्रा वडामा भएका संरचना, त्यसै गरी सामग्रीहरू चाहिँ जलेर नष्ट थिए, केही चोरी पनि भएका थिए।
हजुर
तर हामीले यो आन्दोलन पछिका केही दिनभित्रमै वडा नम्बर 15 मा रहेका विभिन्न सङ्घ संस्थाहरू, टोल विकास, आमा समूह, त्यहाँ रहेका गैर सरकारी संस्थाहरूको चाहिँ सहयोगमा हामीलाई 27वटा व्यक्ति तथा सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो र हामीले 10 दिनभित्रमै सेवा चाहिँ पुनः जसरी हामी पहिला सेवा दिन्थ्यौँ नागरिकलाई त्यही पुरानै अवस्थामा फर्काउनको लागि हामी तमतमाएर भयौँ र एकदम चुस्त दुरुस्तका साथ नागरिकहरूले सेवा लिइरहनु भएको छ।
हजुर,
नागरिकहरू पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ।
भनेको सबै कुराहरू म्यानेज गर्नु।
एकदम सबै कुराहरू हामीलाई हाम्रो आफ्नो महानगरपालिकाको वडाको कति पनि त्यसमा आर्थिक भार नपरेर सबै चाहिँ वडा नम्बर 15 मै रहेका सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू, केही व्यक्तिहरू को सहयोगमा चाहिँ 27वटा संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो र ती संस्थाहरूकै सहयोगमा चाहिँ हामीले पुनः त्यसलाई चाहिँ पुरानै अवस्थामा ल्यायौँ।
हजुर, अब तपाईँ आफैमा खेलकुदको क्षेत्रबाट अगाडि बढेको व्यक्तित्व हो होइन, युवाको खोजी भइरहँदा युवा पनि हो होइन, केही गरौँ भन्ने हुटुटी पक्कै छ नै।
हजुर हजुर हजुर
यहाँहरूले खेलकुद महोत्सव गर्नुभएको छ, अहिले चौथो संस्करण हो क्या होइन?
हजुर,
कसरी अगाडि बढाउनु भएको छ? खास गरी युवाहरूको भावनालाई समेट्ने कुरा, हुन त सबै खेल्ने भन्ने यहाँहरूको मोटो पनि छ, कसरी अगाडि बढाउनु भएको छ?
हो हो, हामीले चुनावको बेलामा नि प्रतिबद्धता के गरेको थियौँ भने पूर्वाधारको विकास मात्रै सबै विकास होइन।
हजुर
किनभने हामीले जतिसुकै पूर्वाधारको विकास गरे पनि नागरिकहरू स्वस्थ भएनन् भने त्यो पूर्वाधारको विकासको खासै त्यो अस्वस्थ नागरिकले त्यसको भनौँ न त्यसको भरपुर जुन प्रयोग गर्न सक्दैन भन्ने हाम्रो ध्येय हो। त्यस कारणले सम्पूर्ण वडावासीहरू चाहिँ नागरिकहरू चाहिँ स्वस्थ हुनुपर्छ। स्वस्थ भयो भने मात्रै त्यो नागरिकले आफ्नो परिवारको लागि, समाजको लागि, यो देशको लागि केही योगदान गर्न सक्छ भन्ने हाम्रो ध्येय हो भने, अनि यो खेलकुद भन्ने बित्तिकै कस्तो हुन्छ भने शारीरिक मानसिक विकास त हुन्छ नै, यसले चाहिँ मान्छेहरूलाई भावनात्मक एकतामा जोड्ने काम गर्छ, समाजमा सद्भाव र सामाजिक स्थायित्व कायम गर्ने काम पनि गर्छ। सँगसँगै खेल क्षेत्र यस्तो चिज हो जस्तो अब हामी सानो बच्चा हुँदाखेरि अथवा हामीभन्दा धेरै अगाडिका जेनेरेसनहरूलाई काम गरेर फुर्सद हुन्थेन होइन, उनीहरू खेल्छु भन्दा पनि त्यति बेला अभिभावकले खेल्न दिने समय थिएन। अहिले कस्तो छ भने बालबालिकाहरू चाहिँ प्रायः मोबाइल टिभीमा नै व्यस्त हुन्छन्, खेल्छु भन्ने बित्तिकै त्यो अभिभावकले सहजै सपोर्ट गर्छ कि, त्यस कारणले बरु खेलोस्, किनभने खेललाई अहिले अनुशासनसँग पनि जोडिन्छ, खेल्ने मान्छे कमसेकम अनुशासित हुन्छ भन्ने हुन्छ, सँगसँगै मानसिक शारीरिक विकास हुन्छ होइन, सँगसँगै उसको स्वास्थ्य पनि राम्रो भयो र खेल्दाखेरि विभिन्न ठाउँका व्यक्तिहरूसँग एक आपसमा चिनजान हुन्छ, परिचय हुन्छ, त्यसले एउटा चाहिँ भातृत्व कायम गर्ने, एउटा सम्बन्ध स्थापित गर्ने काम गर्छ।
बरु खेलोस्। हजुर
यी सबै कुराले गर्दाखेरि खेलकुद गर्दाखेरि वडा नम्बर 15 मा पनि धेरै 44वटा टोल विकास, त्यस्तै गरी 43वटा आमा समूह, विभिन्न सङ्घ संस्थाहरू, 17वटा विद्यालयहरू छन्, ती सबैलाई एकै ठाउँमा ल्याएर एउटा भावनात्मक एकता, सामाजिक सद्भाव सँगसँगै उनीहरूसँग भएको खेलको विकास पनि हुन्छ, उनीहरूको खेल कौशलतालाई पनि यसले अगाडि बढाउँछ भन्ने हिसाबले हामी सबै उमेर समूहका सबै टोल विकास, आमा समूह, विद्यालय, सङ्घ संस्थाहरू, युवा क्लबहरू सबैलाई समेट्ने गरेर हामीले यो खेलकुद कार्यक्रमको अवधारणा ल्याएका हौँ र अहिले हामी चौथो वर्षमा प्रवेश गरिरहेका छौँ। नागरिकहरूको उत्साहजनक यसमा सहभागिता छ, किनभने यसले सबैलाई जोड्ने काम गरेको छ। उहाँहरू सबैको साथ समर्थन र सहयोगले नै हामी यो खेललाई अगाडि बढाइरहेका छौँ।
हजुर, के के हुन्छ अहिलेको यो महोत्सव जुन चलिराखेको छ यसमा चाहिँ?
हाम्रो चाहिँ यो चौथो संस्करणसम्म आइरहँदाखेरि हामीले टोटल चाहिँ 17वटा इभेन्ट गर्छौँ।
हजुर,
17वटा भलिबल, फुटबल, त्यसमा पनि विद्यालय स्तरीय छुट्टै छ, टोल विकास स्तरीय क्लबको छुट्टै छ, भलिबलमा पनि आमा समूहको छुट्टै छ, टोल र क्लबको छुट्टै छ, बास्केटबल, ब्याडमिन्टनमा पनि तपाईँको महिलाको छुट्टै, पुरुषको छुट्टै, सिङ्गल, डबल होइन, टग अफ वार, त्यसै गरी साइक्लिङ, अनि तपाईँको युनि हक्की प्रतियोगिता, सडक दौडमा पनि विद्यालयको एउटा क्याटेगोरी छ, आमा समूहको एउटा छ, टोल विकासको एउटा छ, क्लबको एउटा छ, व्हिलचेयर दौड होइन लगायत धेरै त्यस्ता प्रतियोगिताहरू छन् जसले एउटा एउटा नागरिकहरूले कोही दौडिन सक्दैन भने ऊ भलिबल खेल्न सक्छ भने भलिबलमा जान सक्छ, ब्याडमिन्टन खेल्न सक्छ भने ऊ ब्याडमिन्टन खेल्न जान सक्छ भन्ने हिसाबले एउटा एउटा खेलमा सबै नागरिकहरू चाहिँ सहभागी हुन् भन्ने हिसाबले सबै उमेर समूहकालाई सबैलाई चाहिँ पुग्ने गरेर हामीले यो खेलकुद प्रतियोगिताको आयोजना गरेका छौँ। विशेषतः यो 6 दिनसम्म हामीले विभिन्न ठाउँहरू वन विज्ञान अध्ययन संस्थानको खेलकुद मैदानमा, अनि त्यसै गरी Miteri badminton hall, Himalayan life नेपालको चाहिँ फुटबल ग्राउन्ड, के अरे युनि हकी ग्राउन्ड र सडक गरेर हामीले विभिन्न ठाउँमा यो प्रतियोगिता आयोजना गरिरहेका छौँ।
अब अलिकति फोहोर व्यवस्थापनको विषय, पोखरा महानगरको सबैभन्दा पेचिलो, यो देशको पर्यटकीय राजधानी, गण्डकी प्रदेशको राजधानी होइन, प्रकृति संस्कृति सबै हिसाबले सुन्दर यो ठाउँका मान्छेहरू फोहोर व्यवस्थापनमा त्यति पोजिटिभ नभएको हो कि, जनप्रतिनिधिले त्यो अनुरूप कन्भिन्स गर्न नसकेका हो कि, फोहोर व्यवस्थापन गर्ने स्थल खोज्न नै यत्रो समस्या किन भयो होला?
अब यस्तो छ, अब पोखरा महानगरपालिकाको अब पहिला हामीले 54 सालमा जुन तल बाछीबुढामा जुन बनायौँ, अब त्यहाँ चाहिँ कस्तो भने अब त्यो फोहोर प्रशोधन केन्द्र नै होला जस्तो लाग्छ, पहिला एडिबीले नै बनाइदिएको होइन।
अब त्यो चाहिँ प्रशोधन केन्द्र भन्दा पनि त्यो अलिक डम्पिङ साइट जस्तो पनि भयो, मान्छेहरूले त्यसरी पनि हेरे।
हजुर
अनि अहिले पछिल्लो क्रममा अब हामीले जग्गा खोजी गरिरहँदाखेरि कस्तो भने मान्छेले त्यही कुराहरूलाई ले झस्काइदिने भयो क्या। अब बाटो प्रयोग गर्दाखेरि फोहोरका ती विभिन्न भनौँ न फोहोर दुर्गन्धित हुने बाटोहरूमा अब त्यो कतिपय ठाउँमा अब ती झोल पदार्थहरू चुइने पनि होलान्, अनि त्यहाँ लगेर राम्रोसँग हामीले व्यवस्थित गर्न सकेनौँ भने त्यसले त त्यो सिङ्गो टोललाई नै, त्यो वडालाई नै होइन त्यसले दुर्गन्धित पनि बनाउँछ।
हजुर हजुर
त्यो सोच पनि मान्छेमा भयो होला। यद्यपि चाहिँ के हो भने अब हामी गर्नु नै छ होइन, त्यसमा चाहिँ अब हामी सबै नागरिकहरूले बुझ्नु पर्यो, किनभने पोखरा महानगरपालिकाको फोहोरलाई हामीले अन्यत्र लगेर अन्य जिल्लामा अन्य पालिकामा लगेर हामीले विसर्जन गर्न त सक्दैनौँ।
व्यवस्थापन त गर्नु नै छ।
त्यस कारणले अब हामी नागरिकहरू नै हामी सचेत भएर अब यो फोहोरलाई जसरी हुन्छ हामीले विसर्जन गर्नुपर्नेछ, उपयुक्त ठाउँ कहाँ छ त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर भित्रैबाट चाहिँ नागरिकहरू पनि स्वतः स्फूर्त चाहिँ सहयोगी भावनाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने ठाउँ भएकै ठाउँमा त त्यो विसर्जन गर्ने हो नि, ठाउँ नभएको ठाउँमा त गर्न मिलेन। अब हामीले वडा नम्बर 9 मा अहिले यहाँ विसर्जन गऱ्यौँ भने त ठाउँ छैन नि त, त्यहाँ राख्ने ठाउँै छैन। त्यस कारणले जुन हाम्रा 33 वडा छन् ती वडामा जहाँ चाहिँ उपयुक्त ठाउँ छ त्यसलाई बरु कम दुर्गन्धित नहुने गरेर, त्यसलाई दुर्गन्धित नहुने गरेर कसरी त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र भएका ठाउँ भएका वडाहरूले चाहिँ त्यसलाई चाहिँ त्यहाँका नागरिकहरूले पनि त्यसलाई चाहिँ सहयोग गर्ने गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यो चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
हजुर
मैले पनि अस्ति भर्खर मेयर साहबलाई वडा नम्बर 15 मा जो प्रदेश प्रहरी तालिम केन्द्रलाई हामीले 75 सालमा केही जग्गाहरू दियौँ, 768 रोपनी जग्गा दियौँ।
हजुर
अहिले त्यो केही जग्गाहरू चाहिँ त्यहाँ प्रयोगविहीन पनि छन् अब 15मा होइन।
वडा नम्बर 15 को। हजुर
हामीले चाहिँ अब यसलाई राम्रोसँग उचित तरिकाले यसलाई चाहिँ हामीले चाहिँ प्रशोधन केन्द्रको रूपमा विकास गर्ने हो भने ठिक छ, यहाँ हुन्छ भने यहाँ पनि हेरौँ भन्ने कुरा चाहिँ चलिरहेको छ। र यदि हाम्रो वडामा त्यस्तो चाहिँ उपयुक्त हुन्छ भने हामी चाहिँ हाम्रा नागरिकहरूका केही माग हुन सक्छन्, हाम्रा केही माग हुन सक्छन्, तिनलाई सही रूपमा सम्बोधन गरियो भने, किनभने समस्याको समाधान त गर्नै पर्यो एक ठाउँ न एक ठाउँबाट, त्यसको लागि पनि हामी तयार छौँ भनेर मैले मेयर साहबलाई पनि अनुरोध गरेको थिएँ।
हजुर
मलाई लाग्छ अब यो छिटै यसलाई चाहिँ कुनै न कुनै ठाउँमा विसर्जन गर्ने गरेर पोखरा महानगरपालिकाले एउटा चाहिँ भनौँ न टुङ्गो लगाउला भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर हजुर समयको अन्त्यमा वडा नम्बर 15 वासी जो तपाईँलाई हेरिरहनु भएको छ अहिले होइन, र हामीलाई हेरिरहनुभएका दर्शकहरू जो महानगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब जनप्रतिनिधि भएको 4 वर्ष भनौँ न पुग्न लाग्यो, अब 1 वर्ष नै हामीसँग बाँकी छ। अब हामीले चुनावको बेलामा एउटा मनमा इमान्दारी, हृदयमा समझदारी, समग्र वडा र समग्र वडावासीको चाहिँ विकास र प्रगति नै हाम्रो चाहिँ जिम्मेवारी भनेर हामीले एउटा थेगो, एउटा चाहिँ उद्घोष हामीले गरेका थियौँ।
हजुर
हामीले आफ्नो योग्यता, आफ्नो सामर्थ्य अनुसार जे जस्तो काम गरेका छौँ, मलाई लाग्छ नागरिकहरू खुसी नै हुनुहुन्छ र अझै पनि समय बाँकी छ। केही त्यस्ता कमी कमजोरी अथवा त्यस्ता चाहिँ हाम्रा नजरहरू पुग्न सकिरहेनछन् भने आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझाव सबै लिएर चाहिँ त्यो कामलाई चाहिँ पूर्णता हामी दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र सबैजनाले वडा नम्बर 15 लाई चाहिँ माया गरिदिनु भएको छ होइन, हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सबै वडावासीहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद गोविन्द सर।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष तोरण बानियासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनुभयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।